रासपा जब आयो चम्क्यो र सेलायो पनि र सेलाइदिए पनि। तर एउटा कुरो चाहिँ मलाई नराम्रो र हामी जनतालाई लाग्ने कुरा चाहिँ के भन्दाखेरि रवि लामिछानेलाई सहकारी ठगीको मुद्दामा विभिन्न जिल्लामा पुर्याइयो र अहिले कारागारमा राखिएको छ भैरवामा। यो विषय अत्यन्त मात्रामा मलाई ठिक छ, गल्ती गरेको छ भने सजाय पाउनुपर्छ, त्योमा म पोजिटिभ नै छु। तर एउटा कुरो, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको विषय लिएर चाहिँ जेलमा हालियो अनि सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ रासपाका सभापतिलाई मात्रै लाग्नुपर्ने र अहिलेको जति रुलिङमा चलेको प्रधानमन्त्री, मन्त्री, भूपू मन्त्री, मन्त्रीहरू जति छन् नि उनीहरूको सम्पत्ति चाहिँ शुद्धिकरण हुनु परेन, सार्वजनिक हुनु पर्यो, छानबिन हुनु पर्यो, छानबिन आयोग गठन गर्नु पर्यो। अनि एउटा व्यक्तिलाई मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने यो नेपालको कानुन कस्तो होला? अनि कसैले पनि सम्पत्ति शुद्धिकरणको विषयलाई लिएर कसैले न त मुद्दा हाल्छ या त छानबिन गराउँछ। यो सम्पत्ति शुद्धिकरणको विषयमा लिएर त सम्पूर्ण जति पूर्व मन्त्रीहरू छन्, सांसदहरू छन्, प्रधानमन्त्रीहरू छन्, उप प्रधानमन्त्रीहरू छन्, उनीहरूको छानबिन हुनुपर्छ कि हुनु पर्दैन? अनि रवि लामिछाने अथवा रासपाका सभापतिलाई चाहिँ जेलमा कोस्नु एउटा होइन प्रतिशोध जस्तो गरेर चाहिँ उसलाई हाल्दाखेरि अहिलेको सरकार र विभिन्न न्यायालयहरू पनि सायद बिकाउमा छन् र कुनै पार्टीको मान्छेहरू त्यहाँ बसेको छन् जस्तो मलाई लाग्छ। त्यही विषय भएर चाहिँ रवि लामिछानेले गल्ती गरेको छैन भन्नु खोजेको होइन, गल्ती गरेको छ भने ठिक छ, उसलाई पनि कानुन, नेपालको कानुनले जति भ्याउँछ त्यतिसम्म गर्नुपर्छ र जेल लगाउनुपर्छ र गर्नुपर्छ। तर यहाँ दुःख लाग्दो कुरा के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरणको विषय लिएर एउटा व्यक्तिलाई मात्र प्रतिशोध, राजनीतिक प्रतिशोध छाट्ने गर्ने खालको व्यवहार देखियो। जति मन्त्रीहरू छ, हालका मन्त्रीहरू, हालका प्रधानमन्त्रीहरू र भूपो मन्त्रीहरू, प्रधानमन्त्रीहरू, विभिन्न ओहदामा भएका जति छन् उनीहरूको सम्पत्ति शुद्धिकरणको छानबिन हुनुपर्छ कि हुनु पर्दैन? यो विषय मात्रै मैले उठाउनु खोजेको। र सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही भन्छु, सम्पत्ति शुद्धिकरणको सम्पूर्ण नेता र प्रतिनिधि र उच्च ओहदामा भएको मान्छेहरूको सम्पत्ति शुद्धिकरणको छानबिन हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। तपाईँहरूलाई कस्तो लाग्छ ए टु जेडमा तल कमेन्ट सेक्सनमा तपाईँहरूले लेख्नुहोला र यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट र गर्नु चाहिँ नबिर्सिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु है। हस् त, फेरि भेटौँला अर्को भिडियोमा।